धन्यवाद छ प्रभु, यी सबै कुरोको लागि, नानीको लागि विशेष गरेर नानीलाई निको पारिदिनु भएको लागि, प्रार्थनाको उत्तर दिनुभएको लागि तपाईँलाई thank you भन्दछौँ। धन्यवाद चढाउँदै म प्रार्थना गर्छौँ। यहाँ वरिपरि नानीहरू बिमार छन्, प्रत्येकको साथमा रहनुहोस् प्रभु। यी नानीहरू कतिजना अवस्थामा छन् हामी जान्दैनौँ। उनीहरूको दबाई पानी, उनीहरूको खानपिनमा तपाईँ प्रभुको आशिष र अनुग्रह रहेको छ चाहन्छौँ।
हेलो गाइस, हाम्रो नानी चाहिँ 2 हप्ता अगाडिदेखि ज्वरो आएर डक्टर देखाएर डक्टरको दबाई खाँदै जबरजस्ती स्कुल जाँदै थियो। स्कुल जाँदा जाँदै ऊ भएर चाहिँ झन् साह्रो भयो। मन्डेदेखि चाहिँ, मन्डे स्कुल गयो अरे, बेलुकादेखि चाहिँ एकदमै साह्रो भयो र ट्युसडे स्कुल पठाउन सकेनौँ र फेरि डक्टर देखाएर ऊ गरेर चाहिँ एडमिट गर्नै पर्ने गरेर चाहिँ एडमिट गऱ्यौँ। र त्यहाँदेखि हामीले केही अपडेट दिन सकेको थिएनौँ। तर तपाईँहरूको माया, प्यार, आशीर्वाद र प्रार्थनाले गर्दाखेरि चाहिँ धेरै इम्प्रुभमेन्ट भएकोले गर्दाखेरि चाहिँ अहिले फेरि हामीले त्यो इम्प्रुभमेन्ट भएको केही अपडेट दिँदैछौँ। बहिनी र आपा चाहिँ जाँदैछ डक्टर देखाउनु। छोरीलाई भुक्रो जस्तो हुन्छ बेलुका भएपछि। बहिनी र आपा त ऊ पर उभिरहेको रहेछ। हो, बहिनी चकचक छ है, कति बिमारी भए पनि हेर्नु नि हाम्रो नानी चाहिँ फेरि। खानबाट आइपुग्यो। आपा छोरीको स्कुटी यहाँ राखेका छौँ र अब चाहिँ फर्किँदैछौँ। गाइस, हुने हाम्रो चाहिँ छोरी चाहिँ हिजो पनि अस्तिको दिन पनि हस्पिटल देखाएर ल्याएको, डक्टरको दबाई नभएर फेरि अर्को दबाई लिनु र अर्को डक्टर देखाउनु फेरि लाँदैछौँ गाइस। र है हामी चाहिँ हाम्रो छोरी चाहिँ साह्रै भयो बिचरा, नटेरी नटेरी स्कुल जाँदै थियो। दिउँसो चाहिँ साथीहरूसँग अलिक हुँदो रहेछ क्या हो, स्कुलबाट आयो फेरि साह्रो भइहाल्ने, रातभरि सुत्दै दिँदैको छैन भुक्रो भएर। र गाइस, डक्टर देखाउन जाँदैछौँ नानीलाई, के हुन्छ कसो हुन्छ अपडेट दिन्छौँ हामीहरू। भएको छैन, मेरो छोरी चाहिँ साह्रै बेसी बिमार भयो, डक्टर पनि दुई खेप देखाइसक्यो है। एडमिट भइरहेछ हो, हस्पिटलमा छ, सुतिरहेको छ। जना हेर्नु यहाँ मन्डे
सन्डे त के अत्तो पत्तो छैन मलाई कसरी लागेको।
बहिनीलाई हेर्नु आउनु भएको छ है हो।
हेलो बेबी, हाम्रो ब्लगको बेबी चाहिँ आज यस्तो भइरहेको छ। च्यानल छ बोतलको, यहाँनिर पानी जाँदैछ। बेबी चाहिँ यस्तो भइरहेको छ। ए, रुँदैन है, रुनु चाहिँ हुँदैन है।
त्यो बजेटको भित्र चाहिँ पसिरहेको छ नि यो पानी भित्र पसेर।
अन्त तिम्रो नर्भतिर कुचु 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 कुद्दै जान्छ।
कहाँ?
जिउभरि।
कसरी?
जिउ।
घरिघरि साह्रो हुन्छ, घरिघरि जाति हुन्छ है।
तिमी त आयो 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 गर्दै त गर्नु त।
दुखेर हुँदो भयो नि अन्त।
दुखेर हुँदा के भयो यार? डक्टरले कतिको माया गर्नुहुँदैछ भने? डक्टरले माया त राम्रो छ है यहाँ यस्तो। अनि नर्सहरूले के भन्नुभएको थियो? सिस्टरहरूले चाहिँ? अनि सिस्टरहरूले चाहिँ कतिको माया गर्नुहुन्छ?
सरहरूले पनि आउँछ, साथी जस्तै बात मार्छ।
साथी जस्तै बात मार्छ है। तिम्रो बोली सुनेर त जो पनि त फिदा हुन्छ।
इन्जेक्सन लाउँदा चाहिँ के जस्तो गर्नु जस्तो भयो अरे भनिदिनुहोस् न सरलाई।
सिस्टर आमाले ठेलेर बाबु जस्तो भएको नि हौ आम्बो।
अम्बो, त्यस्तो भएको है।
इन्जेक्सन लगाउँदा मलाई पहिल्यैदेखिको डर लाग्छ कि। अन्त त्यहाँनिर
त्यहाँदेखि है।
कति दिन राख्छ अरे?
ल मन्डे छुट्टी लिनुपर्छ मन्डे। ल ल।
बाई बाई, thank आउनु भएकोमा thank you.
तिमीलाई पनि मसँग बोलिदिनु भएको thank you. ल, फेरि भेटौँ है, म आउँछु ल, Monday नभए सन्डे आउँछु नि ल।
Okay, okay, bye bye.
ल By by.
Bye.
By by. आज अलिक निकै जाति भएको छ। हिजोको भन्दा चाहिँ आज अलिक ठिक भएको छ है। हो, आज टाउकोहरू दुख्दैछ? जिउ?
यो चाहिँ दुख्दैछ।
जिउ चाहिँ दुख्दैछ। के भयो? यो मान्छेले चाहिँ हस्पिटल त आयो आयो कि उसको साथी डोरियो पनि हस्पिटलमा सँगै लिएर आएको छ। डोरियो पनि आज चाहिँ अलिक ठिक भएको छ होइन?
अटिजम हस्पिटल ल्याइदिनु है। देखिस्, मैले बिमारी हुन्छ, ज्वरो आउँछ, चिसो लाग्छ, छाती प्रार्थनामा राख्दै राख्दै म हिजो राति पनि हो प्रार्थना बिहानै उठेर प्रार्थना बसेँ हो। त्यसको लागि अरूलाई नदिएर चाहिँ उसले चिया ल्याएको थियो नि त अस्ति दिदीले
बस्नु। ओ बहिनी, को आएछ हौ बहिनीको? अहिले बिमारी मान्छेको अझै आउनुभएछ।
सोमबार मङ्गलबार त राम्रै हुन्छ होला। यत्रो है पानी।
यो पटनाको मालिक चाहिँ तपाईँ हुनुहुन्छ। यो नानीमाथि कुनै पनि आपद विपद आउन नदिई तपाईँलाई जुत्ता दिनुहोस्। यो नानीको शरीरलाई तपाईँको जिम्मा दिँदैछौँ र तपाईँले नै यसको बनावटलाई, यसको भत्केको टुटेकोलाई बनाइदिने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ, चङ्गाइ तपाईँ हुनुहुन्छ, छुटकारा तपाईँ हुनुहुन्छ। यो छोरीको पलङलाई तपाईँले मिलाइदिनुहोस्, स्वर्गदूतको पहरामा यसलाई राखिदिनुहोस्। अनि आमाले जति पनि कुरो स्याहारसुसार गर्छ, आमा चाहिँ पनि बिमार छ, पङ्गतिको साथमा तपाईँ रहनुहोस्। उसको जति पनि इन्जेक्सनहरू छ, दबाई पानी खानु छ, त्यसमा आशिष दिनुहोस् प्रभु। यसरी धन्यवाद चढाउँदै म प्रार्थना गर्छु। विशेष गरेर ज्वाइँले अनि यहाँनिर मामा चाहिँ जति नै अब खानापिनाहरू गर्नुपर्छ, काम लाउने कामहरू गर्नुपर्छ, त्यसमा प्रभु उनीहरूलाई तपाईँले साथ दिनुहोस्। अनि कुन कुरो खाँदा ठिक हुन्छ त्यसको उनीहरूलाई बुद्धि ज्ञान दिनुहोस्। खाना पकाउँदा पनि प्रभु तपाईँले आशिष दिनुहोस्, त्यो खानामा पनि तपाईँ प्रभुको आशिष रहेको होस् भन्न चाहन्छु। यो सबै कुरो तपाईँको हातमा राख्छु। धन्यवाद छ प्रभु, यो सबै कुरोको लागि, नानीको लागि विशेष गरेर नानीलाई निको पारिदिनु भएको लागि, प्रार्थनाको उत्तर दिनुभएको लागि तपाईँलाई thank you भन्दछौँ। धन्यवाद चढाउँदै म प्रार्थना गर्छौँ। यहाँ वरिपरि नानीहरू बिमार छन्, प्रत्येकको साथमा रहनुहोस् प्रभु। यी नानीहरू कतिजना अवस्थामा छन् हामी जान्दैनौँ, उनीहरूको दबाई पानी, उनीहरूको खानपिनमा तपाईँ प्रभुको आशिष रहनुको लागि पनि एकपल्ट नानीलाई, पण्डितलाई तपाईँ प्रभुको हातमा जिम्मा दिँदछौँ यीशु नामको बाट। त टिङ्लिङ्गै भएको छ।
20 थियो कि 90 भयो। अब फेरि घटेर।